आमा मैले काम गरेको
हजुर माटाको त
टुगेदर। हाम्रो भाउजू बिचरा भाउजू कस्तो बेलामा आउनुभएछ क्या है। यसरी गीत बजाउँदै काम गर्नुको मजा छुट्टै हुन्छ। यो दिपा र प्रिन्स ए ढेँडो काम गर्दैछु, पानी भर्नु पनि त काम हो नि। Hi everyone, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो गाउँको भ्लगबाट। र आज चाहिँ म तपाईहरुलाई हाम्रो घरमा के के काम हुँदैछ अनि कसले के काम गर्ने कसले के काम गर्ने भनेर चाहिँ म स्पष्ट गरेर आजको भ्लगमा सुनाउने छु र भन्ने छु। र एकछिन हाम्रो बेलुका चाहिँ फेरि हाम्रो हुन्छ मोमो पार्टी। र यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ टोयलेट बाथरुम बन्दैछ। सो किन भन्दाखेरि अस्ति हामीले जङ्गलको माटो बोकेको थियौँ नि, त्यो माटोको चाहिँ हामीले कहाँ प्रयोग, त्यो माटोलाई हामीले कहाँ प्रयोग गऱ्यौँ त त्यो पनि देखाउने छु है त। यो क्यामराम्यानले के यो चाहिँ किन भन्दाखेरि हाम्रो यो पुरानो टोयलेट चाहिँ यो हो नि त, अनि यो यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउने भनेर, किनभने यसबाट दादा पनि आउनुभएको छ विदेशबाट, अनि दादाले चाहिँ नेपाल आउनै बित्तिकै घरको काममा लागिपर्नु भएको छ। अनि दादाले चाहिँ यत्तिको बनाउनु भएको छ। अनि दिपक दादा र दिनेश भाइ चाहिँ बजार जानुभएको छ सिमेन्ट, इँटा अनि रड लिनको लागि। अनि त्यस पछाडि अस्तिको माटो हामीले कहाँ लगायौँ देखाउँछु। र हाम्रो आपाले चाहिँ यसरी माटोलाई के गरेको आपा, यो उब्रिएको माटो
त्यहाँ कोदालो टाँसेर
त्यो गयो नि। अनि हाम्रो आमाले पनि अहिलेसम्म भित्र काम गर्नुभयो। अब तपाईँ के गर्न लाग्नु भएको अरे?
अब रक्सी बसालिदिनु पर्ने अरे।
ए अँ, अब चाहिँ आमा किन भन्दाखेरि छ्यामा र नाना चाहिँ यसको मम्मी र मेरो नाना चाहिँ भोलि यसको भाइको बर्थडे, अनि बर्थडे सँगसँगै फ्यामिली पिकनिक भएर हामी भोलि अलिकति माथि झर्ना साइडमा जान लागेको छौँ नि त, त्यो भएर चाहिँ नाना र छ्यामा चाहिँ बर्थडेको लागि किनमेल सामान जानुभयो।
त्यसमा त्यसको भाइको बर्थडे हो भोलि।
अनि त्यो भएर चाहिँ नानाको रक्सी पारिदिनुको लागि आमालाई निम्तो आएको छ। तपाईँ जानुहोस्, आफ्नो काम गर्नुहोस् है त।
ल ल ल,
अनि त्यस पछाडि अब यहाँ भित्र देख्न सक्नुहुन्छ अस्तिको माटो हामीले कहाँ लिप्यौँ भन्दाखेरि चाहिँ यसरी यो ल्याउन यसरी भित्र छाप्यौँ। किन भन्दाखेरि पहिला पनि यसकै टाटीकै बार थियो, तर पहिलाको टाटीहरू चाहिँ पुरानो भइसकेकोले चाहिँ पहिलाको टाटी पुरानो भएकोले चाहिँ त्यो टाटी चाहिँ नयाँ हामीले दादा आएर सबै नयाँ बाँस लाएर अनि सबै यसरी ल्याउन हान्दैछौँ। यहाँ यो पारू हाम्रो यहाँ हुनुहुन्छ भाउजू, यता हेर्नु त, यहाँ हाम्रो भाउजू बिचरा भाउजू कस्तो बेलामा आउनुभएछ क्या है। घरमा एकदमै मारामार काम भएको बेलामा भाउजू आइपुग्नु भयो। अब दादा र भाउजूको त भर्खर भर्खर अब आएपछि त यस्तो घुमघाम हुन्छ नि त होइन, तर अह यो चाहिँ घरमा आउनु बित्तिकै मारेर मरेर काममा पेलिनु पर्यो भाउजू। तर केही छैन, अहिले मात्रै हो काम, पछि फेरि रमाइलो हुनेछ। अनि यहाँ भाउजू र नन्द, माइली नन्द र जेठी भाउजू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। अनि म कान्छी नन्द भिडियो खिच्दैछु। अनि अब मेरो पनि काम छ, म फेरि काम नगर्ने होइन, मेरो पनि काम छ। कि मलाई किन भन्दाखेरि मलाई बेलुकादेखि नै गाह्रो भएको थियो कि पेट दुखेर गाह्रो भएर भर्खर भर्खर उठेको। अनि अब चाहिँ हामीले बेलुका मोमो खाने भनेको थियौँ नि, त्यो मोमोको लागि चाहिँ मैले जीवनलाई बोलाएको छु। अनि म चाहिँ गएर मोमो बनाउनुतिर लाग्छु, किन भन्दा मेरो डिपार्ट चाहिँ आज मोमो सम्हाल्ने हो, मोमो हेर्ने भन्दा पनि अरूले नि बनाउँछ, म चाहिँ जस्ट यो त यसो गर उसो गर भन्ने चाहिँ सिकाउने मात्रै हो। जे भए पनि अब पहिलादेखि के यस्तो कामहरू खासै मलाई अराउँदैन पनि, अरायो भने गर्छु पनि, अनि खासै गर्नु पनि पर्दैन क्या। त्यही भएर दादाले पनि सबै अरूहरूलाई काम लगाउनुहुन्छ, मलाई पनि त्यति काम लाउनुहुन्न दादाले पनि। मलाई चाहिँ काम लाउनु भयो भने बजार जाने, स्कुटरमा बजार जा, योले त्योले सजिलो सजिलो काम दिनुहुन्छ, त्यही भएर। अनि अब हाम्रो आपा के गर्ने अरे आपा, तपाईँ अब
म अब नुहाउँछु।
आपा नहुने। यो चाहिँ हाम्रो सानो करेसा बारी हो, सागसब्जी लाउने बारी हो। अनि त्यही हो। ऊ जीवन डन पनि आइपुग्नु भयो। जीवन सर खोइ त आमा केले भनेको थिएँ,
छैन, पसलै बन्द।
एक्सिडेन्ट थिएन ल नि त आइज त।
पसलै बन्द। किन
अब तर म चाहिँ अब तल गएर मोमो बनाउनु थाल्ने कि उहाँहरूलाई पनि बोलाउँछु, प्रिन्स सरलाई पनि। दादाहरू सिमेन्ट लिनु गएको छ,
हिजो बिउ ल्याएको थियौ अरे माथि रोटीवालीको बाट
म त लिएको छुइनँ।
उतारे छ अरे
पारू बिउको पैसा देऊ अरे, मलाई कुरा गर्दैछु अघि दिन्छ अरे भनेको।
दिन्छ अरे, अहिले काममा बिजी छ भन्नु न। ए यस्तै हो कि कोही मान्छे त अहिले एक दिवस पनि एक दुई दिनको लागि उधारो नदिने हुन्छ है गाउँमा, त्यस्तै हुन्छ। दिइहाल दिइहाल, एक दिवस किन दुई तिन सय नि देऊ आइज।
पारू अर्काको डेउ खाएर नतिने दारू।
अब चाहिँ अब हामी यो र म मोमो बनाउने हिँडेको, तपाईँ रक्सी पार्नु, ऊ भाउजू र पारू ल्याउन हान्दैछ, सक्नु होला।
ल ल,
अब त सक्यो है। अब हामी जाने।
डेउ
हाम्रो आमा काम गर्दा गर्दा के पो खानु मन लाग्यो अरे?
डेउ देऊ त एउटा।
बिउ खानु मन लाग्यो।
अहिले त हाम्रो आमाले ड्यु भन्छ होइन, पहिला पहिला हाम्रो आमाले च्यु भन्थ्यो, च्यु होइन, च्यु च्यु।
सुनेकै त्यसरी अनि कान नसुनेपछि खालि टिउ भनेको सुन्थ्यो अनि तिउ नै भन्छ, अचेल त दिउ भन्नु थाल्यो।
अनि अहिले त ड्यु नत्र भने च्यु च्यु भन्नुहुन्थ्यो क्या हाम्रो आमैले चाहिँ। सो साथीहरू अब चाहिँ हामी तल घरमा आइसकेको छौँ। अब भने चाहिँ हामी भट्टाभट काम गर्न थाल्छौँ, किन भन्दाखेरि अब चाहिँ हामी किचनमा जाने अनि त्यस पछाडि चाहिँ मोमोको लागि सामग्रीहरू रेडी गर्ने। किमा अलरेडी बनाएको छ, नानाले किमा चाहिँ बजारबाटै बनाएर ल्याएको रहेछ। अब चाहिँ हामी पिठो मुछ्ने, त्यस पछाडि कटिङतिर लाग्ने प्याज बन्दा सन्दा के के छ कटिङको काम गर्ने, अनि मसला ससला गरेर रेडी गर्नुपर्ने हुन्छ है। ल देखाउँछु ल म तपाईँहरूलाई। यसरी गीत बजाउँदै काम गर्नुको मजा छुट्टै हुन्छ। यो हामीले चाहिँ यहाँनिर गीत बजाइदिएको, अब गीत बजाउँदै नाच्ने अनि काम गर्ने, भाइले काम गर्छ म हेर्ने हो। हामीले चाहिँ यहाँनिर यो पिठो मुछ्ने हो। अब तपाईँहरूले फेरि मलाई चाहिँ केही कामै गर्दैन रहेछ नभन्नु नि फेरि म होइन, किन भन्दाखेरि घरको कान्छी छोयो नि त, त्यही भएर मलाई खासै त्यो अप्ठ्यारो अप्ठ्यारो कामहरू चाहिँ लाउनुहुन्न। अब सजिलो सजिलो मैले सक्ने चाहिँ दिनुहुन्छ, त्यही भएर यो चाहिँ मलाई कसैले पनि अराएको होइन, घरमा पानी रहेन रहेछ अनि त्यही भएर यहाँ चाहिँ घर अगाडि पनि धारा छ नि त, त्यही भएर चाहिँ यसरी बोतल बोतलमा भरेर पानीभित्र टकटक राख्नुपर्छ नि, खाने बेला टक्क हुन्छ क्या। त्यही भएर म चाहिँ पानी भर्दैछु ल, काम गर्दैछु। पानी भर्नु पनि त काम हो नि, पानी भर्नु पनि त काम हो नि। अब यो पानी भरेँ होइन, अब बेलामा बोकेर भित्र पनि त लान्छु नि। हो हाम्रो आमा, यो म त पानी बोकेर घर पो लान्छु। आमा मैले काम गरेको, मैले काम गरेको, पानी भरेको।
हजुर मापाको त काम गर्छ।
त्यसले चाहिँ भित्र मुछ्दैछ यसरी। मैले पानी भरेँ, भित्र चाहिँ जीवन पिठो मुछ्दैछ, अनि बाहिर चाहिँ सृष्टिले प्याज र बन्दा काट्ने जिम्मा चाहिँ मैले सृष्टिलाई दिएको छु। अब प्रिन्स आउँछ, उठेन त प्रिन्स?
थाहा छैन, म त माथि त घरकोमा थिएँ अनि नानाले सुरु गरिसक्यो होला त चिया भन्नु भने त्यही भएर आएको, मलाई थाहा थिएन
ए त्यो सुतिरहेछ भन्थ्यो।
सुरु गरेको।
ल अहिले चाहिँ यो गर्दैछ है। अब दादा र भाइ पनि आउनु लाग्यो होला। अब एकछिन बाहिर बसेर हेर्छु, बस्छु है। यो थाकेँ, पानी बोकेर थाकेँ, छ बोतल पानी भरेको थिएँ, म त थाकेँ। यहाँ हेर्नु ढेँडोहरू कति धेरै, यहाँ बाँदर हेर्नु त, यी बाँदरहरू हाम्रो घरदेखि माथि बाँदरहरू के यसरी। ओइ ढेँडो, ओइ ढेँडो, तिनवटा देखेँ मैले, ए चारवटा, ए कति हो कति। चो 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 गर्नुपर्छ कि कुकुरहरूलाई बनाउनुपर्छ। ढेँडो, ढेँडोहरू यहाँ छ। अर्को कामदार आयो, सुतिरहेको थियो अरे, उठाएको थिएँ। ऊ त्यो तैँले त्यो बन्दा काटिस्? सानो सानै फेरि किमाको लागि यो सानो सानो हो, दुईजना मिलेर त्यहाँ गर त। ए तँ चाहिँ गर, ए प्रिन्सा तँ चाहिँ लसुन र अदुवा केला, त्यसले त्यो प्याज र बन्दा त्यसले गर्छ। यसलाई चाहिँ म काम दिनु पर्यो, काम चाहिँ ठ्याक ठ्याक दिनु पर्यो नि त। लसुन र अदुवा कहाँ छ होला खोजिदिनु पर्यो। यो लसुन चाहिँ म पनि केलाउनु पर्यो योसँग, तर यहाँ बसेर केलाउनु पर्यो, यहाँ कस्तो तातो हो, सिमेन्ट त तत्तिएर घामले हो, यहाँ बसेर। आज तर म यो लसुन र प्याज उ गरौँ। निन्द्रा पुरै सुतेको पो रहेछ यो त। ओके साथीहरू, यो चाहिँ मैले बनाएको किमा, अनि यहाँ मैले बनाएँ मोमो, अनि बेल्नेमा दुईजना दिपा र प्रिन्स, ए दिपा र सृष्टि, अनि डल्लो पार्ने कामना, अनि मोमोको सेप निकाल्ने रेखा। यसरी मिलेर गर्दैछु। म त उता अगाडि पकाउनु पर्नेछ। तयारी राम्रो छ, मोमो खानु मिठो हुन्छ, तर मोमो बनाउनु एकदमै टाइम पनि लाग्छ, झन्झट पनि हुन्छ होइन। त्यही हो ल, अब लास्टमा कस्तो हुन्छ हामी देखाउने ल। ल ल ल, कामदारीहरू केही बोल्दैन फेरि, चुपचाप काममा ध्यान छ। हाम्रो मोमो यस्तो पाएको, यसरी यहाँ खानेले कन्तीमै खाइसक्यो कसै नै।
साह्रै भएन।
ऊ आपा त्यहाँ खाँदै हुनुहुन्छ, आमाले खाइसके।
मिठो मिठो भयो, मिठो मिठो भयो।
हेलो, मैले चाहिँ कतिचोटि खाइसकेँ है, मिठो थियो।
मिठो मिठो छ, कस्तो थियो टेस्ट? मिठो, यम्मी यम्मी होइन?
यस।
बनाउने मान्छे त यहाँ छ, त्यस्तो छ। म चाहिँ
प्रिन्सालाई कराउँदैछु म यहाँ।
बनाउँदा बनाउँदा थाकेँ।
ए हामी।
साथीहरू, हामीले चाहिँ घरमा मस्त मोमोसम्म, अब यसको त बियर पो देखेको रहेछ, मस्त बियर सियर खाएर, ए बियर सियर भन्नु छु फेरि, मस्त मोमोसम्म खाएर आयौँ। अनि यो तयारी भनेको चाहिँ भोलि यो केटोको बर्थडे, यो केटोको बर्थडे सँगसँगै सबै फ्यामिली भेटघाट भएको बेलामा फ्यामिली पिकनिक पनि भनेर भोलि चाहिँ हामी जान लागेको छौँ बेलदोबानको झरना भन्ने ठाउँमा। अनि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ बर्थडे बोयको आमा यहाँ, अनि आमाले चाहिँ आज यहाँनिर तयारी कोकु नाना सब भएर सामानहरू तयारी गर्दै हुनुहुन्छ। तर यो बर्थडे बोय चाहिँ न्याङ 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 गरी बस्छ अरे, म टक कुट्छु होला मेरै छेउमा छस्, तेरो नगर। सो साथीहरू होइन, मैले भिडियो लामो भएन भने चाहिँ यही भिडियोमा त्यो भोलिको पार्ट पनि जोड्छु, होइन भने चाहिँ त्यो छुट्टै भ्लग आउँछ, हेरिदिनु ल। ल
आँखा च्यापेर कान ठाडो पारेर नाकले सुँग्दै।
भोलिको लागि कति एक्साइटेड नाना? इङ्ग्लिस बोल्दैन।
I am very much excited for this. For this I know. I know God.
Finish English.
Finish.
ल ठिक छ।
Oh no. I'm so sorry. I'm super excited.
ल ल ल।
धेरै वर्षपछि coming my dear Chhyami
Nepal
together.
धेरै पछि गेट टुगेदर।
Together meet. Together meeting.
सस्ताको हो क्या?
अरू यो पालि त
I know festival,
यो तास्नु पाला भित्र गुफा पनि मिठो हुन्थ्यो त, कलिलो।
but very very enjoying.
यो पालि त धेरै खासै भ्लगमा देखेको छैन देवीको, बल्ल आज होला त्यो लक्ष्मी पूजामा अलिअलि अनि तिहारमा अलिअलि आज। अरू के के छ त भोलिको तयारी?
ए यस्तै हो, भोलिको तयारी यस्तै छ नानी बाबु हो। हेर है, जिन्दगीमा मरेर लानु केही छैन। आज मरो भोलि दुई दिन हुन्छ अरे। बाँचिन्जेल हाँस रमाइलो गर।
यो दुई दिनको जिन्दगी पनि धेर भइसकेको छ यहाँ।
कहिलेकाहीँ यो दुई दिन पनि किन बनाइदियो होला भगवान्ले, जिन्दगी एकै दिनको बनाइदिएको भए हुन्थ्यो भन्ने भइरहेको है हामी। तर पनि भन्नु भएको छैन, भन्नु उसो होइन, सानो उसो होइन।
घरिघरि त्यस्तै हुन्छ मलाई चाहिँ। तिमीहरूले देख्यौ न होला यताबाट गएको अहिले।
ल
अनि यस्तै हो, हामी चाहिँ भोलि फ्यामिली पिकनिक प्लस शनिदय हाम्रो
मुक्तिनाथ भन्ने, तेरो नाम मुक्तिनाथ होइन?
के अरे काजीको
होइन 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 होइन।
बर्थडे जन्मदिन परेछ। अब पोहोर पनि हामी छ्यामी बाहिर हुनुहुन्थ्यो नि त पोहोर त, हामीले लगेर माथि सेल्फी डाँडामा मजाले मजाले हामीले यसको बर्थडे सेलिब्रेसन गरेको थियौँ।
कोकुले धुवा उडाएर के कोको छक्के यहाँ धुवा दिएर कोकुले धुवा उडाएर भनेको को?
रमाइलो भएको थियो त्यति बेला पनि।
खोइ हामी त यो गिफ्ट
अनि गिफ्ट लगाइरहेको थियो त खोइ, यसपालि त केही बनाइँदैन पनि।
खोल्दैको स्कुल जानु थाल्यो नि त,
मैले त एउटा सर्ट किनिदिएँ,
स्कुल जानु थाल्यो नि त अब राख्दैन।
मैले एउटा सर्ट किन्दैछु गिफ्ट भाइ
म त भोलि केक खाइदिएर 5-10 रुपियाँ दिन्छु।
त छैन।
ल है, ल यस्तै छ तयारी चाहिँ।
तर ज्ञानी हुनु
सो रात पनि परिसकेको छ है। सो आजको लागि चाहिँ यति नै। सो बाई, अर्को भ्लग हेर्नु होला, बर्थडेको पिकनिकको दामी भ्लग आउँछ है। बाई। ल बाई गर्दैन नाना।
भाइ, कहिलेकाहीँ सोचेको भन्दा राम्रो हुन्छ, कहिले चाहिँ धेरै प्लानिङहरू गरौँ होइन, अनि सक्सेस नै हुँदैन।
सुनिस् रेखा,
कहिलेकाहीँ चाहिँ त्यत्तिकै प्लानिङ नगर्दा पनि यत्तिकै ऱ्यान्डमली रमाइलो भइजान्छ हाम्रो लाइफ।
इङ्ग्लिस बिच बिचमा भुलिहाल्छ नि ऱ्यान्डमली।
खुत्रुके बनाउँछ अरे कि पैसा हाल्ने
ए खुद्रीकोमा हाल्ने नि?
ए
ए कति छ तेरो? खोइ थियो खोइ।
500 छ।
ए हो,
नहीं देंगे हम,
कसले कहिले किनेको त्यो?
नहीं क्यों नहीं देंगे, दिएको नि त्यही त।
क्यों नहीं देंगे, नहीं देंगे हम, नहीं देंगे,
ल यसकै बर्थडे हो भोलि, कट्टु मात्रै लाएर हो।
किसी को भी नहीं देंगे हम।
बर्थडे त नाङ्गै छ।
फुर्केंगे सर्केंगे फुर्केंगे सर्केंगे, आपका मम्मी आएंगे तो फुर्केंगे सर्केंगे, तब मम्मी जाएंगे तो फिर भेटेंगे, वही पुराने दिन के लाठी चार्ज हम करेंगे। बात समझ में आई कि नहीं?
भेना जस्तै बोल्नु थाल्यो यो त अहिले त।
भेनाकै छोरी हो। ल बाई बाई।
हजुर।